मौसमविदले पश्चिमी न्यून चापीय प्रणालीको कारण सुदूरपश्चिमदेखि गण्डकी प्रदेशसम्मका जिल्लाहरूका हिउँ र पानी पर्ने आकलन गरिएको छ। मौसमको यो बदलावले दैनिक कामकाज प्रभावित हुन सक्ने र चिसो बढेर स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले मौसमको अद्यावधिक जानकारी लिएर मात्र योजना बनाउन सुझाव दिएका छन्। आज दिउँसोदेखि नै सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली भूभागका थोरै स्थानमा हल्का हिउँ वा पानी पर्ने सम्भावना छ। ती दुवै प्रदेशका पहाडी र तराई क्षेत्रमा भने हल्का पानी पर्ने आकलन गरिएको छ। मौसम विज्ञान विभागका अनुसार रातितिर पानी पर्ने प्रणाली थप पूर्वतिर सर्दै जानेछ। राति सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा मध्यम किसिमको हिउँ वा पानी पर्ने सम्भावना छ। यो प्रणालीको प्रभावले सुदूरपश्चिमदेखि गण्डकी प्रदेशसम्मका उच्च पहाडी र हिमाली भेगमा मध्यम खालको हिमपात हुने बताइएको छ। बागमती र कोशी प्रदेशका हिमाली क्षेत्रमा भने एक दुई स्थानमा हल्का हिउँ पर्ने सम्भावना छ। सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा मध्यम खालको वर्षा हुने सम्भावना छ। ती प्रदेशका तराईका भूभागमा भने हल्का पानी पर्ने जनाइएको छ। काठमाडौँमा पनि बुधबार भने हल्का खालको पानी पर्ने सम्भावना छ। काठमाडौँ उपत्यकाकै छेउछाउमा हिउँ पर्ने सम्भावना भने कम छ। मौसमविदहरूका अनुसार मौसममा आएको यो बदलाव बुधबारदेखि नै क्रमिक रूपमा सुधार हुँदै जानेछ। बिहिबारदेखि पुरै मौसम सफा हुने बताइएको छ।